घर भाड्न खोज्छ मुजी।
अरूको बारेमा नि
बबले त के भन यार, अर्काको घर भाँड्न खोज्छ मुजी भन्छ त। फेरि एकचोटि रि गरेर हेरौँ ल गाइस।
सोच्ने गर्नु भएन। झगडा गरेर कसलाई केही फाइदा।
भिडियो हेरेको होइन, अनि सो यो कुराहरू हाम्रो लिम्बू समुदायमा होइन खासै त्यस्तो धेरै असर पर्दैन, त्यस्तो ठुलो असरै पर्दैन क्या। अब किनभनेदेखि अब हाम्रो के भन्छ बाउ बाजेदेखि नै यस्तै बोल्दै आएको होइन। अब यो जाँठा मुजी भन्ने कुरा यिनीहरूलाई हामीलाई हाम्रो चाहिँ समुदायमा। हेलो नमस्ते सबैजनालाई, म विकास लिम्बू अनि सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म फेरि पनि तपाईँहरूको सामु उपस्थित भइसकेको छु होइन। आज चाहिँ के भन्छ मैले घरज्वाइँ मुभीको ट्रेलर चाहिँ रियाक्ट गर्न गइरहेको छु होइन। धेरै जसो मान्छेहरूले चाहिँ त्यो हालेको देखेँ होइन, अब अलिकति छाडा शब्दहरू बोलिएको छ होइन। अब त्यस्तोहरू कुराहरू चाहिँ मैले सुनिरहेको थिएँ काहीँ काहीँ होइन। त्यसले गर्दाखेरि कस्तो चाहिँ रहेछ अब हामी पनि अब है हामी सबैजना बसेर तपाईँहरूले पनि हेरिसक्नु भएको छ भने फेरि मसँग बसेर पनि यसो हेरिदिउँ न त भन्ने एउटा चाहिँ धारणाले गर्दाखेरि म फेरि पनि आइसकेको छु तपाईँहरूसँग होइन। त्यसले गर्दाखेरि सबैजनालाई यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अब हामी अनि गाइज त्यो के भन्छ ट्रेलर चाहिँ मुभीको ट्रेलरमा चाहिँ दयाहाङ र मेरुना रहेछ होइन, मेरुना मगर अनि दयाहाङ अनि थुप्रै कलाकारहरू छ होइन। अनि विशेष गरी चाहिँ अब पछिल्लो समयदेखि के भन्छ धेरै चर्चामा होइन, अब दयाहाङ राई त अभियसली सबैलाई मन परेकै कलाकार हो, मेरो पनि फेभरेट हो होइन। अनि मेरुना मगरले पनि एकदम राम्रो के भन्छ एकदम राम्रो गरिरहेको छ क्या। त्यसले गर्दाखेरि एकदम दुवैजना नै अब के भन्छ मनपर्ने कलाकारहरू हो। उसको अब उनीहरूको अब ट्रेलर आइसकेपछि त अब अस्ति रियाक्ट गर्ने अस्ति हेर्ने उयो थियो, तर कामले गर्दाखेरि कामको व्यस्तताले गर्दाखेरि हेर्नु पाएको थिएन होइन। अनि आज चाहिँ समय मिलेर अहिले पनि काममै छु म, समय मिलाएर के भन्छ तपाईँहरूसँग बसेर पनि हेरिदिउँ न त, सबैजनासँग सेयर गरौँ होइन भन्ने खालको हिसाबले मैले भिडियो घटाएको होइन। सो गाइज let's go, अब हामी हेर्नु जाउँ के कस्तो रहेछ त होइन। ल गाइज, ल गाइज अब चाहिँ हामी हेरौँ है त सँगै बसेर। तपाईँहरूले त हेरिसक्नु भएको छ भने फेरि पनि मसँग पनि बसेर हेरेर इन्जोय गर्नु होला गाइज होइन। ल
परिवारलाई हेर्ने,
Budha Subba Digital, enjoy with us.
भलम पनि ठुलो गरौँ है त। 7 डेजमै 1 मिलियन प्लस भएको छ।
तिमीलाई कस्तो केटा मनपर्छ?
गाउँमै बस्ने, परिवारलाई हेर्ने, हाँसिराख्ने। अनि तपाईँलाई चाहिँ कस्तो केटी मनपर्छ नि?
तिमी जस्तो।
हो, खुबै। सम्झनाले लखेट्ला नि सहरतिर।
तेरो भाइले त घरज्वाइँ राख्छु भनेर हिँड्दैछ त, तेरो चाहिँ के विचार छ केटा?
घर चाहिँ त बस्तिर।
छिप्पेको भेडालाई कसले पत्याउँछ?
ओ बवाल छ बवाल छ त।
जहाँ जहाँ गयो त्यहीँ त्यहीँ पो आउन थाल्नुभयो त मास्टर साहब। म अलि लाग्यो कि क्या हो?
कतिन्जेलसम्म चोखो राणा भएर बस्छन्, आउँदाखेरि बुहारी लिएर आऊ। रुखमा झुन्ड्या भए पो छटारोले हानेर ल्याउनु त गएको थिएँ,
धेरै टाँसिन नआऊ है, अहिले उता खोरतिर पुर्याइदिन्छु।
सिग्नल हान्दैछ, अलिकति रियाक्ट गरेर हेरौँ न।
ल्याउनु त गएको थिएँ।
कस्तो सिग्नल दियो।
धेरै टाँसिन नआऊ है, अहिले उता खोरतिर पुर्याइदिन्छु।
तेरीमा टुटी के साह्रो हेपेको?
जबरजस्ती गर्छस्?
आफ्नो सालीसँग जिस्किँदा योलाई के को गर्छस्? यसको बिहे होला जस्तो लाग्दैन मलाई। बाउआमाले एकातिर ताक्छ, छोराले अर्कोतिर ताक्छ।
कसको छोरी हो?
केटाकेटीले एक अर्कालाई मन पराइसकेका छन्।
अब यो उमेरमा एकअर्कालाई मन पराउने भन्ने कुरा नौलो होइन। केटा चाहिँ घरज्वाइँ नै चाहिन्छ।
त्यसले लखेट्यो भन्दैमा हामी हार मानेर फर्किनु हुँदैन केटा, हाम्रो पनि इज्जतको सवाल छ।
जे पनि गर्न सक्छु।
तेरो बाबाआमा छोडेर बस्न सक्छस् मेरोमा?
रक्षा हाल हाल।
तेरो घरमा जाँड खान आएको जाँठा, त्यसलाई बाहिर निकाल भनेको। छुक्कै।
अब बिन्जुरी पाउने बिर्से हुन्छ। अरे ए ए जाँठा रे।
अर्काको घर भाड्न खोज्छ मुजी।
अरूको बारेमा नि
बबले त के भन्यो यार, अर्काको घर भाँड्न खोज्छ मुजी भन्छ त। फेरि एकचोटि गरेर हेरौँ ल गाइस।
सोच्ने गर्नु भएन। झगडा गरेर कसलाई केही फाइदा।
अर्काको घर भाड्न खोज्छ मुजी।
अरूको बारेमा नि सोच्ने गर्नु भएन। झगडा गरेर कसलाई केही फाइदा छैन।
बाको खुसी बेगर म घरमा जान सक्दिनँ।
बाउको छोरो सुनेर डोको बुनेर देखा जाँठा।
यो चाहिँ कस्तो लाग्यो भने मलाई गाइस अब हेर्दा चाहिँ एकछिन रोकेर होइन, एकछिन के भन्छ मलाई मन लागेको कुराहरू यस्तो चाहिँ, यस्तो खालको चाहिँ संस्कार चाहिँ प्रायः हाम्रो लिम्बूमा हुन्छ होइन। म लिम्बूको छोरा हो होइन। अनि इभन मेरो दिदीहरू त्यसरी भागेर जाँदा पनि हाम्रो बाउ काका दाईहरूले चाहिँ यस्तै गर्थ्यो क्या। अब ज्वाइँलाई अब होइन, अब त्यो के भन्छ अब जबरजस्ती लगो भगाएर लगो भन्ने खालको एउटा चाहिँ त्यस्तो खालको चाहिँ रिस देखाउने के, नबोलाउने होइन, एक वर्ष डेढ वर्षै नबोलाइदिने क्या अब घरमा होइन, त्यस्तोसम्म हुन्थ्यो क्या। अब मैले देखेको छु होइन त्यो। अनि हाम्रो बाउ आमाले चाहिँ के भन्थ्यो भने अब त्यस्तो ज्वाइँहरू ज्वाइँ चेलाहरू अब फर्स्ट टाइम ससुराल जाँदाखेरि होइन, बुढीतिरको बुढीको माइत जाँदाखेरि चाहिँ सासू ससुराले चाहिँ अब डोको बुन्नु लाउने होइन, अब त्यो पेरेङ्गो अनि यस्तो मलाहरू के के बुन्नु लाउँथ्यो अरे क्या ज्वाइँलाई, अब कतिको गरी खान्छ खाँदैन भनेर त्यो चेक गर्नुको लागि अरे क्या गाइस। ल यो चाहिँ अब यो भनेको अब लिम्बू समुदायको एउटा चाहिँ कल्चर हो होइन। अब हेर्दै जाउँ, त्यस्तै त्यही लाग्यो मलाई। घर चाहिँ बसेको तेरो।
ल त्यो पनि खा जाँठा, खानै आएको रहेछस्।
जति गर्दा पनि चित्तै बुझ्दैन जाँठामा।
आफ्नो बारेमा मात्रै सोच्नेसँग मलाई केही आश छैन। झन् एक दिन त मिल्ला नि भनेर सधैँ बसे, उल्टै बाउ खुट्टा लागिस्। माइती रिजाउँछु भनेर बसेको होइनस्?
त्यो जाँठाको कुरा सुनेर बाबु भनेर नबस।
तँ जाँठा निस्किहाल यहाँबाट।
मेरुनाले पनि दिएको क्या हो? फेरि एकचोटि ब्याक गरेर हेरौँ साथी,
तँ जाँठी त्यही चैतैसँग छ।
एकचोटि।
माइती रिजाउँछु भनेर बसेको होइनस्?
त्यो जाँठाको कुरा सुनेर बाबु भनेर नबस।
तँ जाँठा निस्किहाल यहाँबाट।
तँ जाँठी त्यही चैतैसँग छ, त्यही ठिक छ तेरो लागि।
रिस उठ्यो केटाहरू। घर पुरानो खालको लगायत सक्यो होइन, सक्यो ट्रेलर हेरेर सक्यो। तपाईँहरूले के कस्तो लाग्छ तपाईँहरूलाई पनि कमेन्ट गर्नुहोला होइन। अनि के भन्छ, सो गाइस हेरिसक्यो होइन, मलाई चाहिँ अति नै मन पर्यो। यो चाहिँ म चाहिँ एउटा लिम्बूको छोरा भएर पनि, किनभने त्यो शब्दहरूले अलिकति के भन्छ छुयो क्या। अब हाम्रो समुदायमा प्रायः त्यसै नै बोलिन्छ होइन, जाँठा यहाँ त्यहाँ भनेको हाम्रो नर्मलै लिन्छ क्या प्रायः होइन। अनि त्यसले गर्दाखेरि अब कतिपय साथीहरूले चाहिँ अब सामाजिक सञ्जालमा दयाहाङ राई मेरुनाहरूलाई अलिकति समाजमा अब नपच्ने अब शब्दहरू बोलेको छ, यस्तो खालको कुराहरू आएको थियो क्या। अनि त्यो कस्तो चाहिँ रहेछ भन्दाखेरि चाहिँ अब हेर्नु पर्यो कस्तो रहेछ त, कस्तो बोलेको रहेछ त भनेर चाहिँ सो मैले भिडियो हेरेको होइन। अनि सो यो कुराहरू हाम्रो लिम्बू समुदायमा होइन खासै त्यस्तो धेरै असर पर्दैन, त्यस्तो ठुलो असरै पर्दैन क्या। अब किनभनेदेखि अब हाम्रो के भन्छ बाउ बाजेदेखि नै यस्तै बोल्दै आएको होइन। अब यो जाँठा मुजी भन्ने कुरा यिनीहरूलाई हामीलाई हाम्रो चाहिँ समुदायमा पच्छ, नर्मलै मानिन्छ क्या। सो त्यसले गर्दाखेरि मलाई चाहिँ त्यस्तो केही पनि लागेन गाइस होइन।
अनि एकदम बबाल बनेको रहेछ फिल्म जस्तो लाग्यो ट्रेलर हेर्दाखेरि। सो अवश्य हेर्नुपर्छ। अनि कृपया कोही कसैले मेरो भिडियो अब हेर्दै हुनुहुन्छ भने म अहिले हाल साइप्रसबाट हो, साइप्रसमा पनि दयाहाङ राईको फिल्म ल्याउनुपर्छ, ल्याउनुहोस् भन्न चाहन्छु म होइन। किनभने अब एउटा चाहिँ नेपाली कलाकार, अब त्यही पनि अब डाई हार्ट फ्यान क्या होइन, दयाहाङ राईको चाहिँ एकदमै। अनि हेर्नु पाउनु पऱ्यो नि त अब होइन। अब युट्युबमा त कहिले आउने हो आउने हो, अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ पनि सम्भव छ भने, यदि सम्भव छ भने साइप्रसमा पनि ल्याउनु होला, चलाउनु होला तपाईँहरूको फिल्म होइन। हामी सबैजनाले सपोर्ट गर्छौँ भन्ने आशा छ। जसले पनि हेर्छ होला दयाहाङ राई र मेरो नागरिकता सायद होइन। त्यसले गर्दाखेरि गाइज ल सबैजनालाई धेरै धेरै धन्यवाद। अस्ति मैले डोना थापाको बारेमा केही बोलेर मैले भिडियो बनाएको थिएँ, सबैजनाले मन पराइदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। जहाँ चाहिँ के भन्छ अन्याय हुन्छ त्यहाँ त बोल्नुपर्छ हामीले होइन। एउटा सबै सामु नबोल्नु, अब सबैले बोल्ने नबोले पनि आफ्नो मनमा लागेको कुराहरू अब यसरी अहिले चाहिँ यस्तो प्लेटफर्महरू छ होइन, सोसियल मिडियाहरू छ, आफ्नो भनाइ राख्ने हो, के लाग्छ आफूलाई त्यो राखिहाल्ने हो। अब कतिपयको सोच अब आफूसँग हामीसँग मिल्छ ठिक हुन्छ, अब हामीसँग मिल्दैन ठिक हुँदैन। त्यसले गर्दाखेरि गाइज बोल्नु चाहिँ छोड्नु हुँदैन होइन। त्यसले गर्दाखेरि सबैजनालाई धेरै धेरै धन्यवाद होइन। अनि वान सेकेन्ड सबैहरू जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। अनि के कस्तो लाग्छ तपाईँहरूको कमेन्ट पनि, छोटो कमेन्ट पनि गरिदिनु होला जे जस्तो लाग्छ। त्यो भन्दै सबैजना स्वस्थ रहनु होला, खुसी रहनु होला भन्दै फेरि पनि आउनेछु म अर्को भिडियो लिएर। त्यतिन्जेलको लागि चाहिँ सबैजनालाई बाई बाई भन्दै, सबैजनालाई बाई बाई भन्दै अर्को भिडियोमा भेटौँला है त। Bye bye, see you.